मनकामना माता अब माथि हामी मन्दिर जानको लागि केबल कार चढेछौँ। दाइ के छ यात्रा कस्तो भइरह?
हेलो नमस्ते सबैजनालाई।
अनि क्रिसको केबल कार माथि त्यो जाने मन्दिर र यो मन्दिरमा कस्तो फरक?
हामी आमामा उतै त हो नि होइन, त्यो उहाँको त उहाँको बढी हो भइगयो नि है।
यो त अब भगवान्को थानमा जाने
अब यो भगवान थानमा जाने भयो, उता भने अब त्यो क्यासिनोमा जाने भयो कि।
राखेको ठाउँ। अनि लास्टमा चाहिँ यहाँबाट यता जान्छ कि मान्छे बन्द भएपछि त्यो उनीहरू तल आउँदैछ सुइँ यता जान्छ क्या। यो सबै खिच्नु पर्छ। यहाँ हाम्रो एउटा फिल्मको चाहिँ यो मेन केबल कारकै खेल छ कि
ए।
ऊ यसरी आउनेमा खिच्यो टक्क। अनि
त्यो छ यहाँ सर छ, हामी यहाँ सुमन भन्छ नि हुनुहुन्छ, यहाँ निर्मल अङ्कल हुनुहुन्छ। अङ्कल ठिक छ नि होइन?
हेलो। ए एकदम फर्स्ट क्लास, एकदम रमाइलो छ नि।
यात्रा कस्तो भइरह त दाइ? यात्रा कस्तो भइरह?
सोलिड भइरहेको छ।
अहिले बसाइ कति हो तपाईँको?
अब बसाइ अलि थोरै समय छ, अब छिटै गइहाल्छु अनि फेरि चाँडै आउँछु नि म।
ए
चाँडो गएपछि चाँडो आउनु पऱ्यो नि। चाँडै आउनुहुन्छ यो दिवसमा।
कति वर्ष भयो खोले?
यो 55 सालमा।
राति
नेपालको सबैभन्दा बढी पहिलो र पैसा कमाउने।
पहिलो।
कति छापो तर त्यतिखेर खतरा कन्सेप्ट ल्यायो नि।
राम्रो। जसले नयाँ गर्यो त्यसले खान्थ्यो नि।
ल अहिले चाहिँ हामी केबल कारबाट झरेर अब माथि मन्दिर जाने क्रममा छौँ। ल टोली अगाडि बढ्यो, 5जनाको टोली छौँ हामी।
ए ल भन्न छुटेको म।
ल पूजाको सामान लिने ठाउँ यो। ठिक छ मेरो भाइ, अलिकति भिडभाडै छ। जय मनकामना माता। ल जाउँ, ल अगाडि बढौँ। ल अब हामी दर्शन गर्नको लागि माताको मन्दिर छिर्दैछौँ। जय मनकामना माता, जय मनकामना माता, जय मनकामना माता। ल मनकामना माताको दर्शन गरेर अब फोटो खिच्ने क्रममा छौँ हामी। दाइ अनि दर्शन गर्नुभयो अनि भाकल पुरा भयो?
गरियो, सजिलो पुरा भयो। भगवान्ले अब बाँकी उहाँको हातमा छ। हाम्रो आस्था जुन थियो त्यो आस्था लिएर आएर भगवान्सित प्रार्थना गरियो। अब विश्वास छ सधैँ, पक्कै पनि पुरा हुन्छ।
ठिक छ दाइ। ल अनि अब बसाइ धेरै छैन दाइ, अब तपाईँ जाँदै हुनुहुन्छ, अब फेरि कहिले हो त अनि आउने अब?
अब फर्केर आउने चाहिँ अब भन्न सकिन्न, इमर्जेन्सी काम पऱ्यो भने तुरन्त फर्किन पनि सकिन्छ, अब होइन भने एक वर्ष जति लाग्न सक्छ।
अनि यो क्रममा कुनै सिरियलहरू गर्नुभएको भएन?
मैले गरेँ एउटा के अरे कान्छी सिरियल गरेँ, अब 2-4 एपिसोड आउँछ। र अर्को हाम्रो शिवहरी पौडेल दाईको हिस्सा बुढी खिस्सा भन्ने पनि गरेको छु एक दिन आएर, जम्मा 2 दिन सुटिङ गरेर गर्नु ल
हिस्सा बुढी खिस्सा दाँत। ए ए ल ठिक।
यहाँ एउटा आउनु। अब के ल
गफ अब जति सकेको छिटो जाने, खाना खाएर बस्ने।
छिटो जाने, खाना खाने। ल
ल
ल ल ल हिँडिहालेँ अब पुगेँ।
ल दाइ 15-16 दिनको बसाइपछि हाम्रो शिवहरी दाइ चाहिँ आज युरोप प्रस्थान गर्दै हुनुहुन्छ। दाइ अनि यो 15-16 दिनको बसाइ कस्तो भयो त नेपालमा?
मेरो 15-16 दिनको बसाइ चाहिँ असाध्यै रमाइलो भयो। सम्पूर्ण कलाकार साथीहरूलाई मैले भेट्नु पाइनँ, क्षमा चाहन्छु। सबैजनाले अब गएको मात्रै भिडियो हेर्नुहुन्छ होला, आएको भिडियो त्यति धेरै हालिनँ।
ए ल हाम्रो यहाँ रामचन्द्र सर पनि हुनुहुन्छ।
यो चाहिँ हामी चाहिँ हाम्रो रामचन्द्र सर हुनुहुन्छ, निवेश सर,
ल दाईहरूसँग भयो नि यसो अलि अलि दिन भए पनि, दिन त के अब घन्टा 2-4 घन्टा भए पनि भेट्न पाइयो।
भेटघाट भयो, रमाइलो भयो।
ल दाई बाई बाई।
ल ओके दाइ, bye bye, see you again.